पर्सी नेटवर्क हेर्न कै लागी।
मलाई वस्त्रविहीन पुरुष चाहियो। मान्छे नग्न हुँदाखेरि चाहिँ रियालिटी हुन्छ अरे। आर्यन अङ्कलसँग आउँदा एकदमै रमाइलो लाग्यो।
अङ्कल हो तपाईँको?
अनि तिम्रो अनि नेपाली दर्शकहरूले चाहिँ तेरो जिम्मा चाहिँ नारीहरूको उत्थान गर्ने भनेर ठेक्का दिनुभएको छ मलाई, र म त्यसमा सधैँ तत्पर छु।
हजुर
केटाहरूलाई कुट्ने मेरो नियत त होइन, तर पनि अपराधीहरूलाई चाहिँ सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर,
गाजल टिकी लाकी छेउ साह्रै राम्री बाँकी छौ, मेरो माया छ भने औँठी चिन, औँठी डुप्लिकेट भए पनि हुन्छ।
साह्रै राम्री बाँकी छौ, औँठी चाहिँ नदेऊ। ओके, आज बेबीसँग हुनुहुन्छ नेपालको चर्चित, निकै नै चर्चित स्टार हुनुहुन्छ रेखा थापा हुनुहुन्छ, फुपू हुनुहुन्छ, मेरो चाहिँ आफ्नै फुपू हो होइन। फुपूलाई कार्यक्रममा स्वागत छ।
Thank you. के भन्नुपर्छ?
भदा भन्नु पर्यो नि फुपू।
Thank you बद्दा।
अनि आज ए मेरो हजुर दुईको प्रिमियरमा छौँ हामी।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ मुभीलाई लिएर? झर्ना दिदीले डिरेक्सन गर्नुभएको छ।
I'm so much excited, किनकि फिल्म राम्रो हुनुपर्छ।
हजुर, अनि तपाईँले पनि डाइरेक्सन गर्नुभयो, झर्ना दिदीले पनि डाइरेक्सन गर्नुभयो। अनि उहाँको काम अहिले टेलर हेर्नुभयो, कस्तो लाग्यो टेलर हेर्दा चाहिँ?
राम्रो लागिरहेछ, डेफिनेटली राम्रो हुन्छ फिल्म, 100%। त्यत्रो पोख्त मान्छे, त्यत्रो पुरानो मान्छे, फिल्म डेफिनेटली राम्रो हुन्छ, त्यसमा त डाउटै भएन।
राम्रो हुन्छ भन्ने लागिरहेको छ। ओके, अब तपाईँकै मुभीको कुरा गरौँ। रुद्रप्रिया रिलिजको तयार हुँदैछ, कार्तिक 2 गते छ होइन।
एकदमै तयार। हजुर
गीत पनि रिलिज भइसकेको छ, निकै राम्रो चर्चा कमाइरहेको छ गीतले।
हजुर
अनि आर्यन दाजुसँग फेरि पनि आउनु भएको छ 8 वर्षपछि होइन, कस्तो लाग्यो आर्यन दाजुसँग आउँदा?
हजुर हजुर। आर्यन अङ्कलसँग आउँदा एकदमै रमाइलो लाग्यो।
अङ्कल हो तपाईँको?
अनि तिम्रो अनि
मेरो फुपाजु भन्न अलिक नमिल्ला भनेर नभन्दा होइन।
त्यही भएर अङ्कल भने कि एकदमै राम्रो, एकदमै राम्रो भयो भनौँ न।
ठिक छ। हजुर,
त्यस्तो काम गर्दा पनि सजिलो, सहज। We are a very good friend. अनि त्यही भएर त्यो 8 वर्ष के 20 वर्ष ग्याप भए पनि केही पनि फरक पर्छ जस्तो मलाई लाग्दैन।
त्यही त, पेन्सन पकाएर आएको हुन्छ 20 वर्षपछि भयो भने होइन, टेन्सन हुँदैन।
हजुर,
अनि रुद्रप्रिया खास कस्तो खालको मुभी हो अलिकति?
रुद्रप्रिया अहिलेसम्म नेपाली दर्शकहरूले चाहिँ जति पनि हेर्नुभयो, मैले नै बनाएको लगायत जति पनि नेपाली फिल्महरू बन्यो, रिलिज भयो, त्योभन्दा फरक छ।
हजुर,
र दर्शकहरूले जहिले पनि हिन्दी फिल्मसँग कम्पेयर गरिरहनु भएको छ। अब टेलर आयो आउँछ थाहा भइहाल्छ, हिन्दी फिल्म जस्तो भएन अथवा चाहिँ फलान फिल्म जस्तो भएन, नेपाली फिल्म काहीँ न काहीँ प्रभावित हुन्छ। यो trust me, this is very organic movie.
कपी गर्यो भन्ने टाइपको लाग्छ होइन।
र रुद्रप्रिया हेरिसकेपछि दर्शकहरूले एकपल्ट रेखा थापालाई जुन प्रकारको माया स्नेह दिनुभएको छ, ओ यो त हाम्रो हिरो हो भनेर जुन प्रकारले मलाई हिरो बनाइदिनु भएको छ, अब चाहिँ यो फिल्मबाट लाहाछाप गरिदिनुहुन्छ कि oh this is very nice movie. र यस्तो फिल्म चाहिँ मैले हेरे, हामी दर्शकले हेर्नु पनि भएको छैन, प्रमिस। र किनभने योपल्ट मैले जुन 1.5 करोडभन्दा माथि लगानी लगाएको छ, मैले एकदमै तन मन धन खर्च गरेर बनाएको फिल्म र जुन कन्टेन्ट छ महिलाको कन्टेन्टलाई मैले फरक शैलीले उतारेको छु। हामी महिलाहरू जहिले पनि सशक्तिकरणको कुरा गर्छौँ, 33%को कुरा गर्छौँ, अनेकौँ प्रकारको कुरा गर्छौँ, तर हामी कहाँ चुकिरहेछौँ भन्ने कुराहरू पनि छ। र माया प्रेम पनि अफकोर्स।
जस यो पनि नारी प्रधान मुभी नै हो। अनि रेखा फुपूले नारी प्रधान मुभी नल्याए त फेरि दर्शकहरू रिसाइहाल्छ नि।
मलाई फेरि दर्शकहरू नेपाली दर्शकहरूले चाहिँ तेरो जिम्मा चाहिँ नारीहरूको उत्थान गर्ने भनेर ठेक्का दिनुभएको छ मलाई, र म त्यसमा सधैँ तत्पर छु।
हजुर, नारीहरूको हित हकहितको लागि सधैँ लडिराख्नुहुन्छ होइन।
हकको लागि म जिन्दगीभरि लडिरहन्छु।
केटाहरूलाई नि मजाले कुट्नुहुन्छ, कतिको आनन्द आउँछ केटाहरूलाई कुट्दा?
केटाहरूलाई होइन, केटाहरूलाई कुट्ने मेरो नियत त होइन, तर पनि अपराधीहरूलाई चाहिँ सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, केटाकेटी सबैलाई कुट्नुहुन्छ।
तर म केटाहरूलाई पनि असाध्यै माया गर्छु, किनकि मेरो बुवा केटा, दाई केटा, मेरो उतासी दाईहरू सबै केटै केटा, सबैजना केटै केटा।
फुपाजु पनि केटा हुनुहुन्छ होला, तर फुपाजु नै हुनुहुन्न होला अहिलेसम्म होइन।
मेरो फुपाजु हुन्छ कि हुँदैन मेरो?
अहिलेसम्मको हुनुहुन्न नि,
कहाँ छ त्यो फुपाजु?
खोज्नुपर्ने हो।
खोजिदिनु नि त हौ भदाले।
आमा, अनि बेबीले खोजिदियो भने त फेरि खतरा खोजिदिन्छ नि त। अनि
को जस्तो खोजिदिने?
को जस्तो खोजिदिने? आर्यन दाजु जस्तै खोजिदिनु हो।
आर्यन जस्तो त होइन, ऊ त मेरो साथी हो।
को जस्तो चाहियो, को जस्तो खोजिदिनु पर्यो?
को जस्तो तासी दाई?
चिट चोर्न पाइँदैन नि त फुपू। अनि यसरी
ल जस्तो भए पनि हुन्छ मिलाएर।
खास रेखा थापाको लागि कस्तो चाहिन्छ ल भन्दैन, यो आइहाल्यो कुराहरू।
यहाँ कोही देख्दिनँ त हौ,
ए, यहीँ खोजेको भन्नु होइन।
यहीँ खोजेको कोही छैन। मलाई एकदम कस्तो चाहिन्छ? मलाई बस्त्र बिहिन पुरुष चाहियो। I mean let me finish.
हजुर, ओके ओके,
भन्न खोजेको तात्पर्य त्यो नकाब लगाएको पुरुष होइन के, भनेको प्योर पुरुष चाहियो।
हजुर,
भन्न खोजेको मर्दाङ्गी, जेन्युन, परिवार समाज सबलाई बुझ्ने पुरुष चाहियो। यो त हामीले खोक्रो, यो लुगा भनेको त खोक्रो न हो, हामीले हाम्रो रूप ढाकेको त हो, रियल रूप त मान्छेलाई भ्रममा पार्ने कुरा हो नि त। हिजो भर्खर मैले ओशोको एउटा प्रवचन हेरेको थिएँ, मान्छे नग्न हुँदाखेरि चाहिँ रियालिटी हुन्छ अरे, मान्छेले त्यो नग्नता, त्यो मुकुट छोप्नका लागि, त्यो रूप छोप्नका लागि लुगा लगाउँछ अरे कि।
मन सफा भएको चाहियो भन्नु खोज्नु
मलाई मन सफा, यस्तो सफा चाहियो कि कुरै नगर्नुहोस्।
शक्ति विलले धुँदा भन्दा नि सफा चाहियो होइन? ओके ठिक छ।
अब रुद्रप्रियाको बारेमा त म रेडियो अडियोमा आएर कुरा गर्छु, अनि तपाईँको रेडियो अडियोको साउलाई भनिदिनुहोस् कि रेखा, I mean Rudrapriya आउँदैछ, यसपालि कुट्न आउँदिनँ।
हजुर, अनि गीत यति बजाएको छ कि रेडियो अडियोमा हामी काम गर्ने मान्छेहरू सुन्दा सुन्दा होइन त्यस्तै पाइँदैन नि त फुपू।
अब त बजेको रहन्छ त म पैसा दिन्न नि।
अनि होइन ठिक छ, गीत निकै राम्रो बनाएको छ, मुभीको लागि अल the best.
दुईजना गाउनु त।
ओके दुईजना गाइदिउँ न।
कति राम्री, कति राम्री, क्या राम्री, क्या राम्री, कति राम्री, गाजल टिकी लाकी छेउ, सानो राम्री बाँकी छेउ, मेरो माया छ भने औँठी चिन, औँठी डुप्लिकेट भए पनि हुन्छ।
कति राम्री क्या राम्री कति राम्री साह्रै राम्री बाँकी छौ औँठी चाहिँ नदेऊ, डुप्लिकेट भन्नुहुन्छ। ओके thank you फुपू, तपाईँसँग time कम छ।
Okay bye, thank you so much.
हस् thank you so much फुपू।
फर्सी नेटवर्क हेर्न कै लागि।